नमस्ते, यहाँहरूलाई स्वागत छ आजको कुकिङ भिडियोमा। आज हामीहरूले तामाको तरकारी बनाएर देखाउनेछौँ। हामीले बजारबाट फ्रेस तामा ल्याएका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यसको लागि चाहिने सामग्रीहरू र अन्त्यमा कसरी पाक्नेछ भनेर। राम्रोसँग तातिसकेपछि हामीले 3 चम्च जति तेल राख्नेछौँ। मेथीलाई फुराउने, प्याजलाई पनि, लसुनलाई पनि राख्नेछौँ र 4 पिस करी पत्ता लिएका छौँ। यी सबै चिजलाई गोल्डन ब्राउन हुनेसम्म फुराउने। आलुलाई पनि हामी सँगसँगै यसरी यो फ्राई भइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ गोल्डन ब्राउन। अब यसमा अघि नैदेखि बोइल गरेको फ्रेस मकै बोडी राखेर त्यो पनि फ्राई गर्ने र साथमा हरियो अकबरे खुर्सानीलाई पनि फ्राई गर्ने। स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। धनियाँ अनि जिराको पाउडरलाई, गरम मसलालाई, सिमला मिर्ची जसले कलर पनि मिलाउँछ र केही पिरो पनि बनाउँदछ। यी सबै मसलाहरूलाई राम्रोसँग मिक्स गर्ने। हामीले अघि नैदेखि बोइल गरेर राखेको तामालाई हामीले राख्नेछौँ र यो तामालाई पनि हामीले राम्रोसँग मसला, बोडी अनि आलुसँग मिक्स गरेर मजाले भुट्नेछौँ। तर हामीले यसमा धेरै तेल राखेका छैनौँ। हजुरहरूले बढी तेल राखेर पनि पकाउन सक्नुहुन्छ। हामीले अघि नैदेखि चप गरेर राखेको टमाटरलाई राख्ने र यसलाई पनि मजाले मिक्स गर्ने, सँगै मिलाएर यसलाई पनि केही समय भुट्ने। र हेर्नुहोस् यसको क्वालिटी बन्दै आइरहेको छ, यो पाक्दै गइरहेको छ। र यति गरिसकेपछि हामीले झन्डै 3 मिनट जति हामीले छोपेर यो टमाटरलाई गल्न दिने। 3 मिनट भइसकेको छ। अब हामीले झन्डै 2 कप जति पानी राख्नेछौँ। अनि यसलाई कुकरमा हामीले यसलाई झन्डै 5 सिटी लगाउनेछौँ। यसले 5 सिटी लगाइसकेको छ। यसको हावा आफै जान दिनुहोला। हेर्नुहोस् कस्तो भइरहेको छ तामाको तरकारी, देख्दै खाउँ खाउँ लाग्नेछ, क्या स्वादिष्ट। यसरी हामीले तामाको तरकारीलाई बनाएका छौँ। अब यो लगभग सर्भ गर्नको लागि रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। हजुरहरूले पनि तामाको तरकारी बनाउँदा यसै गरी बनाउनु भयो भने यो धेरै स्वादिष्ट हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो देखेर? यदि हजुरलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। र म भिडियोको अन्त्यमा केही बोनस टिप्स पनि यो भिडियोमा राखेको छु, जुन तामाको तरकारी खाँदा हुने 10 फाइदाको बारेमा पनि मैले दिएको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। हस् त, आज यो भिडियो यहीँ अन्त्य गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।